साथीहरू नमस्ते। आज तपाईहरुलाई म समाजको एउटा यस्तो कटु यथार्थको बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईले त्यो कुरा सुन्नुभयो भने तपाईलाई तितो लाग्न सक्छ, तर हाम्रो नेपाली समाजको वास्तविकता नै त्यही हो। यसो विचार गर्नुहोस् त, कुनै एउटा धनी मान्छे समाजमा छ भने ऊ जहिले पनि मानिसहरूको भिडभाडमा घेरिएको हुन्छ। उसको मोबाइलमा कल्सहरू आइरहेको हुन्छ, विभिन्न मान्छेहरू उसलाई एकदम हाई प्रायोरिटी दिइराखेका हुन्छन्। तर एउटा गरिब मानिस छ, यदि उसले समाजमा राम्रै असर पनि पार्न सक्छ, समाजमा राम्रै योगदान दिएको छ, तर पनि उसलाई कसैले खोज्दैन, कसैले भेट्दैन। आखिर किन त? पैसा भएको मानिसलाई किन एकदमै हाई प्रायोरिटी दिन्छ हाम्रो नेपाली समाजले? किन उसका नातेदारहरूले उसलाई ह्युज रेस्पेक्ट दिइराखेका हुन्छन्? किन उसका आसेपासे अथवा साथीहरूको सङ्ख्या बढी नै हुन्छ? किन समाजमा उसको भ्यालु अलिकति बढी नै छ? किन उसको कुरा सबैले सुनिराखेको हुन्छ? यसो विचार गर्नुहोस् त, कुनै धनी मान्छेको सामान्य बर्थडे पार्टी छ भने पनि ऊ पाहुनाहरूबीच घेरिएर बसेको हुन्छ, बर्थडेको स्ट्याटसहरू अनगिन्ती आइराखेका हुन्छन्। तर त्यही मान्छे जब पैसा सकिँदै सकिँदै जान्छ, उसको त्यो पहिलाको जस्तो स्ट्याटस हुँदै हुँदैन। विचार गर्नुहोस् त, विदेशबाट कोही साथीभाइ आएको छ अनि उसँग टन्न पैसा छ भने पार्टी खानेहरूको लर्को लाग्छ। तर फेरि त्यही मान्छे जब विदेश जानुपर्ने बेलामा ऋण काट्नुपर्ने अवस्था आयो भने तिनै साथीभाइहरूले उसलाई ऋण पत्याउँदैनन्। के आखिर यो पैसाकै शक्ति हो त? पैसावालालाई मात्रै समाजले अलिकति बढी नै महत्त्व दिने हो त? यो कुरा हामीले विचार गर्नै पर्ने कुरा छ साथीहरू। जब तपाईँसँग पैसा हुँदैन, तपाईँका साथीभाइहरू तपाईँबाट टाढा टाढा हुन्छन्। यदि तपाईँले ऋण माग्नुभएको छ भने त झन् यो मान्छेको अनुहारै देख्नु नपरे हुन्थ्यो जस्तो गर्छन्, तपाईँलाई व्यवस्था गर्छन्। साथीहरू सकभर सम्पर्कमै आउन चाहँदैनन्। समाजले तपाईँलाई एकदमै निचो देख्छ, तल देख्छ। तपाईँले राम्रै कुरा गर्नुभएको छ भने पनि तपाईँलाई कसैले विश्वास गर्दैन। मान्छेले तपाईँको मन, तपाईँको सेवाभाव हेर्दैन। यो संसारै अहिले मेटेरियलिस्टिक भइसकेको छ। आखिर यी सबै सोचहरूको उपज के हो त? साथीहरू, पहिलाको जस्तो ऐँचो पैँचो चल्ने, दुःख सुखमा साथ दिने केही पनि हुँदैन। यसो विचार गर्नुहोस् त, अहिले पनि गाउँघरतिरको विवाहमा वरिपरिका छिमेकीहरू, छरछिमेकीहरू सबै भेला भएर पकाउने, सरसहयोग गर्ने, सबै कामहरू गरिदिने गर्छन्। तर सहर बजारतिर हेर्नुहोस् त, अहिले सबै क्याटरिङहरूले गरिराखेको हुन्छ। मान्छेलाई जन्ती जाने त के, मलामी जाने पनि फुर्सद छैन। मलामी जाँदा यसो विचार गर्नुहोस् त, अन्तिमसम्ममा त आफ्नै घर परिवारका सदस्यहरू मात्रै बसिराखेका हुन्छन्। यो किन यस्तो हुन्छ भन्ने सन्दर्भमा यसो मैले गम खाँदै गर्दाखेरि चाहिँ के भेटेँ भने साथीहरू, सबैभन्दा सुरुमा त अहिलेको समाज स्वार्थी भइसकेको छ। मानिसहरूले फाइदा हेर्छन् अनि सम्बन्ध बनाउँछन्। धनी मानिसहरूबाट त कुनै न कुनै दिन काहीँ न काहीँ केही न केही फाइदा त हुन्छ, मैले केही उसबाट लुट्न सक्छु कि फाइदा लिन सक्छु कि भन्ने सोच मान्छेमा हाबी भएको छ। अनि अर्को कुरा, अहिलेको संसार भनेकै भौतिकवादी संसार हो। आजको युगमा मान्छेहरू मनलाई भन्दा पनि भौतिक चिजलाई अलिकति बढी प्रायोरिटी दिन्छन्। मान्छेको भावना, केही उसका मान्यताहरू त गौण भएका छन्। अनि समाजमा धनी मान्छेहरूसँग सङ्गत गर्दाखेरि चाहिँ म पनि हिरोै हुन्छु, मसँग नेटवर्किङ बढ्छ, म व्यक्तिहरूसँग धेरैसँग जोडिन्छु, मेरो पनि शिर ठाडो हुन्छ भन्ने मान्यता मान्छेसँग छ। अनि अर्को कुरा, यदि मैले धनी मान्छेहरूसँग सङ्गत गरेँ भने भविष्यमा मलाई कुनै सङ्कट आउँदाखेरि आर्थिक रूपमा चाहिँ म मद्दत पाउन सक्छु कि भन्ने खालको बिलिफ पनि मान्छेमा त्यस्तो खालको बिलिफ पनि हुन्छ। तर साथीहरू, यदि तपाईँले सम्बन्धलाई मान्यता दिनुहुन्छ, राम्रो मान्छेसँग सम्बन्ध गाँस्छु भन्ने सोच छ भने को धनी को गरिब छ भनेर नहेर्नुहोस्। जो तपाईँको सच्चा साथी छ नि, अन्तिममा साथ दिने साथी त्यही हुन्छ, चाहे त्यो गरिब नै किन नहोस्। धनीहरूले तपाईँलाई त्यति नै प्रायोरिटी दिन्छन् भन्ने छैन जति तपाईँले दिइराख्नु भएको हुन्छ। तपाईँको कठिन समयमा साथ दिने त्यो तपाईँको साँचो साथी हो। जेनरली त्यस्ता मान्छेहरू अलिकति गरिबीबाट गुज्रेका र धरातल बुझेका, आफ्नो ग्रास के हो, मेरो रुट के हो भन्ने त्यो बुझेका मान्छेहरू हुन्छन्। र अर्को कुरा, के धनी के गरिब, कसैबाट फाइदा लुट्छु भनेर त्यसको पछाडि नलाग्नुहोस्। तपाईँ आफैमा आफै निर्भर हुनुहोस् न, सेल्फ डिपेन्डेन्ट। तपाईँको क्षमताले तपाईँलाई इस्टाब्लिस गराउने हो क्या सोसाइटीमा। धनी मान्छेको पछाडि लागेर त्यसको झोले बनेर नहिँड्नुहोस्। र अर्को कुरा, मैले पैसालाई नराम्रो छ, पैसा महत्त्वपूर्ण होइन भन्न त खोजेको होइन, तर मनी is not everything, पैसा सबै कुरा चाहिँ होइन। तपाईँको आफ्नो इथिक्स हुन्छ, प्रिन्सिपल हुन्छ, मोरल भ्यालुजहरू हुन्छ। मेरो आफ्नो मूल्य मान्यता चाहिँ के हो त, तपाईँ त्यसमा चाहिँ अडिग रहनुहोस् कि साथीहरू। अनि अर्को कुरा भनेको तपाईँको सोच चाहिँ एकदम सकारात्मक राख्नु पऱ्यो कि। मान्छे आर्थिक रूपमा सबल पनि हुनसक्छ, दुर्बल पनि हुनसक्छ, कहिले एकदमै पैसै पैसा भएको स्थिति पनि हुन्छ, तर कहिले पैसा सकिएर कङ्गाल भएको स्थिति पनि हुन्छ। तर कस्तो हुन्छ भने साथीहरू, पैसा भन्ने कुरा गुम्यो भने कमाउन सकिन्छ, तर त्यसको लागि तपाईँसँग सकारात्मक सोच त चाहियो नि। ओहो म त सकिएँ, मेरो त जिन्दगी नै बर्बाद भयो भनेर सोच्नुभयो भने तपाईँ कहिले पनि उँभो लाग्नु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको आत्मविश्वास हुनुपऱ्यो तपाईँ आफूसँग, अनि सकारात्मक सोच हुनुपऱ्यो। कसैको हनुमान भएर कसैको झोला बोकेर कहिले पनि उँभो लाग्दैन। तपाईँहरूलाई युज गरिराखेको हुन्छ ती धनी मान्छेहरूले। र अन्तिम कुरा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, action speaks louder than words भन्छ कि। तपाईँको शब्दहरूभन्दा बढी कामले अथवा कर्मले बोल्छन्। कर्मजीवी हुनुहोस्, कर्ममा काममा विश्वास गर्नुहोस्। यदि तपाईँले निरन्तर रूपमा मेहनत गरिराख्नु भएको छ भने समयले पनि तपाईँलाई, युनिभर्सले पनि तपाईँलाई केही न केही दिन्छ कि। समय परिवर्तनशील छ। आज एकदमै तपाईँले मेहनत गरिराख्नु भएको छ भने, पटक पटक फेलियर पाइराख्नु भएको छ भने त्यो failure is the pillar of success भन्छ क्या। भोलि तपाईँका ती फेलियरहरू जति पनि छन्, असफलताहरू जति पनि छन्, भोलिको सफलताको लागि ती सिँढी हुन सक्छन्। फेरि पनि भन्छु साथीहरू, अलिकति मेटेरियलिस्टिक सोसाइटी छ, त्यो सोसाइटीको सोच हामीले चेन्ज गर्नु छ। तपाईँको मूल्य मान्यता भन्ने कुरा तपाईँको ब्याङ्क ब्यालेन्सले, तपाईँको ठुलो घरले, तपाईँको जग्गा जमिनले मात्रै निर्धारण गर्दैन। साँचो सम्बन्ध पैसाले खरिद गर्न सक्दैन, पैसाभन्दा धेरै माथि छ सम्बन्धको भ्यालु। अनि कठिन समय छ, तपाईँसँग पैसा छैन भने पनि त्यो कठिन समयले तपाईँलाई एकदमै बलियो स्ट्रङ बनाउँदै बनाउँदै जान्छ। तपाईँको आत्मविश्वास चाहिँ कहिल्यै डगमगाउनु हुँदैन, तपाईँ कहिल्यै आत्मसम्मान गुमाउनु हुँदैन। साथीहरू, पैसा छ कि छैन भन्ने कुराले तपाईँको सम्बन्धमा म्याटर नगरोस्। जीवनमा पैसा चाहिन्छ, यो आवश्यक कुरा हो, यो कुरामा कुनै विवाद छैन, तर पैसा नै सबै थोक होइन। पैसाले तपाईँको चरित्र, तपाईँको मूल्य, तपाईँको मानवताहरूलाई कहिले पनि किन्न सक्दैन। यदि कुनै मान्छेहरूले तपाईँलाई कठिन समयमा तपाईँसँग आर्थिक अभाव भएको टाइममा छोडेर गयो भने ती तपाईँको कहिले पनि सच्चा साथी हुन सक्दैन। तर तिनै मानिसहरू यदि तपाईँ सफल हुनुभयो भने भोलि फर्केर आउन पनि सक्छन्। त्यसैले साथीहरू, आफूले आफूमा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, सकारात्मक सोच गर्नुहोस्। समय परिवर्तनशील छ, तपाईँको दिन पनि पक्कै आउँछ। यदि यो आजको हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।